नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनको माहौल आफ्नो पार्टीतिर बढ्दै गएको दावी गरेका छन्। बुधबार पोखरामा आयोजित पार्टी कार्यकर्ता भेलामा बोल्दै उनले विपक्षी राजनीतिक दलहरूले समेत निर्वाचनको माहौल नेकपाको पक्षतिर गएको भन्ने निष्कर्षमा पुगेको दावी गरे। संयोजक दाहालले नेकपाको प्रत्यक्षतर्फको निर्वाचनमा राम्रो नतिजा आउने देखिएको उल्लेख गर्दै सबैभन्दा उत्कृष्ट पार्टी बनाउने गरी मेहनतका साथ निर्वाचनको प्रचार अभियानमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। नयाँ भनिएका राजनीतिक दलहरूको नयाँ ठाउँमा निर्वाचनको केही माहौल देखिए पनि पुराना ठाउँहरूमा त्यस्तो नभएको उनको दावी छ। संयोजक दाहालले नेकपा, कंग्रेस, एमाले र रासपा बीच निर्वाचनमा कडा प्रतिस्पर्धा हुने पनि बताए। आगामी 10-15 दिनभित्रै नेकपाले अन्य सबै पार्टीहरूलाई जितेर निर्वाचनको माहौल आफ्नो तर्फ बनाउने उनको भनाइ छ।
समानुपातिकमा चाहिँ अलिकति नयाँहरूको वेब चाहिँ नयाँ ठाउँमा, पुराना ठाउँमा होइन, त्यस्तो देखिए पनि प्रत्यक्षतर्फको वेब चाहिँ नेपाली कम्युनिस्ट पार्टीमै छ भनेर विचार गर्नुहोला। प्रत्यक्षतर्फको वेब हामीतिर पनि छ, त्यसकारण यसलाई हामीले क्याच गर्न सक्नुपर्नेछ। हामीले त्यसो गऱ्यौँ भने अहिले हामीले मात्रै, मैले मात्रै भनेको होइन, हाम्रा विपक्षीहरू, विपक्षी राजनीतिक दल, बुद्धिजीवीहरू, पत्रकारहरू सबैले पनि आजभोलि भन्न के थालेका छन् भने नेपाली कम्युनिस्ट पार्टीको सोचेभन्दा राम्रो हुँदै गएको छ है भन्नेमा कसैको विमति छैन।
पोखरामा सम्बोधनका क्रममा उनले आफ्नो पार्टी नयाँ र सबैभन्दा भिजन भएको पार्टी भएको दोहोर्याए। नेकपामा हजारौं युवाहरूको साथ रहेको पनि उनको जिकिर रहेको छ। प्रचण्डको आशंका। आसन्न निर्वाचनका क्रममा प्रचण्डले आशंका पनि व्यक्त गरेका छन्। उनले मतगणनाको क्रममा हुन सक्ने सम्भावित घुसपैठप्रति सतर्क रहन पनि निर्देशन दिएका छन्। निर्वाचन बुथहरूमा खटिने स्वयंसेवकहरूलाई आवश्यक प्रशिक्षण र अभिमुखीकरण, मतदान अघि र पछि एवं मतगणनाको क्रममा सचेत रहन पनि उनले अनुरोध गरेका छन्। पोखराकै सभालाई सम्बोधन गर्दै उनले विगतका सभा समारोहमा हुने लाखौं रुपैयाँ खर्चलाई अहिले डिजिटल प्रचारमा लगाएको उनले बताए। ठूला सभा सम्मेलन गरेर मत माग्ने जमाना गइसकेको भन्दै उनले टोल टोलमा गएर आफ्ना कुरा भन्न पनि कार्यकर्ता तथा नेताहरूलाई निर्देशन दिएका छन्। प्रविधिमा साम्राज्यवादीसँग प्रतिस्पर्धा गर्न सकिने पनि उनले स्वीकार गरेका छन्, तर गलत सूचनालाई काउन्टर दिन भने सहजै सकिने प्रचण्ड बताउँछन्। रासपाका वरिष्ठ नेता बालेन शाहलाई आफ्ना पछिल्ला अभिव्यक्तिहरूमा उनले विदेशी दलालको आरोप लगाउँदै आएका छन्। बालेनलाई अघि बढाउन विदेशी शक्तिहरूले ठूलो लगानी गरेको उनको दावी छ। त्यस्तै रासपाका रवि लामिछाने र बालेन शाहलाई लक्षित गर्दै उनले पपुलिस्ट र प्रतिगामी दलहरूसँग गठबन्धन नगर्ने स्पष्ट पारेका छन्। निर्वाचनको अन्तिम क्षणतिर नेकपाले अन्य चुनावी तालमेल गर्यो भन्दै अफवाह फैलाउन सक्ने प्रति सचेत रहन पनि प्रचण्डको आग्रह छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।